यो देशको नागरिक हुँ म। के चुप लाग्नुहोस्, किन लाग्ने चुप?
उहाँहरू
बर्दिन आएको, बर्दिन आएको
वर्दीको
यो देशको नागरिक हुँ म।
जनताको आवाज उठाउने हेर्नुहोस्,
उहाँहरूको समस्या
केही
सम्बोधन गर्नुभयो, अहिले यहाँहरू धरना बसिरहनु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा चाहिँ अहिले तालचा लगाइरहेको छ भित्र चाहिँ जुन कार्यकारी जुन प्रमुख छ उसलाई चाहिँ भेट्न दिइरहेको छैन र उनीहरूले चाहिँ जुन सचिव छ होइन, यो पशुपति बिकाश कोषको सचिव छ, उसले चाहिँ आफ्नो मान्छे भित्रबाट घुसाएर राख्नलाई यी 35 जना चाहिँ तपाईँको उहाँहरूको पेटमा लात मारिएको छ कि उहाँहरूलाई हटाएर चाहिँ 35 जना थप आफ्नो मान्छे राख्न खोजिएको छ। यो सरासर यो अन्याय छ, यो अत्याचार हो र अदालतको नियमधरि नमान्ने कस्तो खालको चाहिँ हाम्रो देशको कर्मचारी हो भन्नु, कति धेरै चाहिँ हाम्रो देशमा कर्मचारी तन्त्र रहेछ भन्ने कुरा चाहिँ आज यहाँ बसिरहनु भएको 35 जना दिदीबहिनीबाट चाहिँ प्रुफ हुन्छ क्या।
त्यो त हिजो तपाईँले गएर त्यहाँ केही जवाब पनि माग्नुभयो नि होइन त? केही आश्वासन दिएका थिए, केही भनेका थिए?
अर्कै
तरिका तपाईँहरू त्यो के अरे ढल व्यवस्थापनकै सन्दर्भमा आउनुभयो र पनि यो विषय राख्दाखेरि के भन्नुभयो?
उहाँहरूले चाहिँ हामी छिटो, उहाँ 3 दिन भइसक्यो है त्यो जुन प्रमुखलाई नभेटेको तपाईँहरूले 3 दिन भयो।
होइन, आज कार्यक्रम छ, भोलि आउनुहुन्छ भन्नुभएको छ उहाँको मेन सरले। अनि अब अहिले चाहिँ बिरामी हुनुहुन्छ भनेर भनेको रहेछ। तर एउटा कुरो के छ भने यो गेट अलिकति छोडिदिने, यहाँ ताल चलाउन मिल्छ, यो अरूको काम चाहिँ हुँदैन,
हामीलाई धरी जान दिएन क्या भित्र होइन।
यहाँ ताल चलाएर बस्न अधिकार कसैलाई छ? यो
पशुपति बिकाश कोष भन्ने जुन छ नि त्यो नै खारेज गरेर सरकारले हेर्नुपर्छ क्या यो सबै जस्तो लाग्छ मलाई। अहिले यो जुन यहाँ जति पनि यो उ गरिरहेको छ होइन, जुन चाहिँ नि यो भित्रभित्र जुन यो लुटतन्त्र गरिरहेको छ, ज्यादती जुन अत्याचार उहाँ दिदीबहिनीहरूले कति चाहिँ अन्याय अत्याचार सहिरहनु भएको रहेछ। 7 वर्ष काम गर्दाखेरि एज अ होइन सरसफाइ तपाईँको कर्मचारी त हो नि उहाँहरू त होइन, उहाँहरूमाथि अन्याय गर्नु भनेको त यो राज्यले कस्तो खालको चाहिँ निकाय रहेछ यो पशुपति बिकाश कोष भन्ने कुरा यहीँबाट छर्लङ्ग हुन्छ। र मैले यहाँ यो ढोका खोल्नलाई प्रयास गरेको थिएँ र अब मैले फोर्न खोजेको थिएँ, उहाँहरूले फोर्न दिनु भएन पुलिस।
उहाँहरूले तालचा खोल्दै नखोलेपछि फोन नउठाएपछि हामीले त्यो गर्न खोजेको।
अहिले मैले फोर्न सक्थेँ, अहिले
भनेपछि यो विकास कोषका समितिहरूभित्र बसिरहनु भएको छ, ढोका लगाएर बन्द रहनु भएको छ।
अहिले मैले फोरेँ भने मलाई अहिले समातेर लान्छ र यो विषयको सल्भ हुँदैन। त्यही भएर हामी चाहिँ भोलि, आज म धेरै कुरामा दौडेँ भाइ, 2-3 वटा धरहराको विषयलाई लिएर अनि हाम्रो पार्किङको विषय एयरपोर्टमा लिएर धेरै कुरामा दौडेँ। आज अलिक थकित पनि छु र भोलि हामी चाहिँ हाम्रो टिम अझै हुनुहुन्छ, युवाहरू छ, 200-300 जनाको युवाहरू छ, उहाँलाई ल्याएर हामी अब के गर्छौँ भोलि गर्छौँ।
विकास कोषको काम चाहिँ के हो त? विकास कोषको काम एउटा तपाईँको पशुपतिमा त्यो जुन हाम्रो मृत शरीर त्यहाँ राखेर जुन मुख धुने पानी छ त्यो सबै तपाईँहरू गएर हेर्न पनि सक्नुहुन्छ। गौरीघाटमा ढल आउँछ त्यहाँ पुरै, त्यो पानीले चाहिँ हातखुट्टा मुख धुने र जल भनेर सबैले लाने पानी त्यही हो। पशुपतिमा त्यत्रो रकम उठिन्छ, त्यो पैसा कहाँ जान्छ? त्यति पनि व्यवस्थापन गर्न सक्दैन भने यो पशुपति बिकाश कोषको अर्थ के र राख्नुको अर्थ चाहिँ के छ? यसलाई खारेज गरे भइगयो नि त।
हिजो तपाईँले त्यहाँ केही वार्ता भयो जस्तो मैले लागेको थियो, केही कुराकानी तपाईँले राख्नुभयो होला, के आश्वासन दिनुभयो कि दिनुभएन?
उहाँहरूले गर्छु भने अब गर्दिन त कसले भन्छ र अब होइन, अब अहिले भित्रै छिर्न दिएन।
भनेपछि भोलिदेखि तपाईँहरूले उहाँहरूको आन्दोलनलाई एकबद्धता जनाउनुहुन्छ, समर्थन गर्नुहुन्छ?
हामी किन जनाउँछौँ भनेदेखि अदालतले दिएको आदेश किन मानेन? अदालतले दिएको आदेश मान्नुपर्छ, कसैलाई पनि छुट छैन अदालतको आदेश नमान्नलाई, कसैलाई पनि छुट छैन। अदालतको आदेश मान्नु पर्यो र आफ्नो मान्छेलाई राख्छु भन्ने कुरालाई यो चिजको चाहिँ हामी विरोध गर्छौँ। जहाँ पनि यो छ यो चिज हट्नुपर्छ। अदालतको आदेश नमान्ने सचिवको उहाँको मुख हेर्न खोजेको हामीले, उहाँले मुख देखाउन चाहनु भएन। उहाँले के कारणले मुख देखाउन चाहनु भएन, के गल्ती गर्नुभएको छ त्यस्तो र उहाँले मुख देखाउन चाहनु भएन।
उहाँ त रुनु नै भयो। अब यहाँ चाहिँ हाम्रो झडप पनि भयो अघि प्रहरीसँग।
हाम्रो रोजीरोटी किन खोसिन्छ? अदालतको नियम नमान्ने को हुनुहुन्छ के?
7-8 वर्ष घोटी घोटी काम लाग्यो, अब यो अवस्थामा कहाँ जाने अन्त हामी काम गर्नलाई?
त्यही त, हामीले त
34 जना भनेपछि है दिदी के छ, तपाईँ भित्र गएर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्न जाँदै हुनुहुन्छ?
त्यो मान्छे सम्बन्धित व्यक्ति मान्छे आएकै छैन अरे, त्यहाँ अर्को को कार्यकारी
काम गरेर यस्तो छ, मम्मीको गतिविधि यस्तो छ, एक महिना भइसक्यो काम गरिँदैन, घुस अरुन्जेल यिनै कर्मचारी मेरा हुन् भन्दा हातमा हात नमिलाएर हामी त अन्यायमा छ, हामीलाई न्याय त रमाइलो गर्न आएको हो र हामीले होइन नि त सर, हामी त्यस्तो रमाइलो गर्न आएको होइन, दुःख गरेर हामीले ढ्वाङ चोरेको छैन, दुनियाँ गरेको छैन, दुनियाँ गरेको छैन, हामी दुःख गरेर खान आएको हो सर। हामीले दुःख गरेर खान आएको हो। कसैको हामीले परिश्रम बेचेर खान्छु भन्दा पनि यिनीहरू सोसाइटीले हामीलाई दिएनन् क्या। त्यही दुःख लागेर हामीले बाध्यता भएर हामीले बोल्नै बाध्यता भएको हो।
मन्दिरमा हामीले मोबाइल भेटेको पनि जिम्मा लगाएको छ, हामीले जिम्मा लगाएको।
24 दिनसम्म हामी बोलेको थिएनौँ।
गरेन कति यिनीहरूका वचन के भने हामीलाई खाली पेपरमा हाजिर गरेन। विकासको कार्ड लाएर हामी विकास तलब खाएपछि 1 महिनापछि हामी खाली पेपरमा साइन गरेर अनिखेर जा कम्पनीमा, खुकुरी कम्पनीमा जा भन्छ। त्यस्तो दबाब दिन्छ हामीलाई। 12-1 बजे राति गाई मरोस्, हामीले महिलाको जिन्दगीभर बालख नानी ओछ्यानमा छोडेर लोग्ने प्यारला छोरा कसैको कसैको के होला, कसैको हातखुट्टा नभएको होला। हामी सुखले त हामी यहाँ दुःख गर्न त आएको होइन नि त। हाम्रो पढाइ लेखाइ थियो भने हामी धेरै माथि भने हामी त कुर्सीमा बसेर जान्थ्यौँ होला, हामी त
आज 3 दिन भयो नआएको।
तपाईँले किन थर्काउनु भयो?
तपाईँले हामीले थर्काउने, हामी राष्ट्रिय सभालाई तपाईँले थर्काउने हो होइन?
तपाईँले किन थर्काउनु भयो? तपाईँहरूको नाम त्यहाँ मानवता छैन तपाईँहरूको।
त्यहाँ बसिरहनु भएको छ त उहाँहरू, उहाँहरूको आफ्नो हिसाबले बुझ्नु भएन, इज्जत राखेको छौँ हामीले।
यसको इज्जत राख्नुहोस्, यो लुगाको इज्जत राख्नुहोस्, बुझ्नुभयो? अर्काको चम्चा भएर देश बन्दैन, बुझ्नुभयो?
भित्र जाने उहाँ भित्र माग्नुहोस् अनुमति, तपाईँहरूले
के भित्र तालचा फुटाइदिन्छौँ हामी, अब तालचा फुट्छ यहाँ।
अनुमति माग्नुहोस् भित्रको, तपाईँहरूले माग्नुहोस्।
के गर्नुहुन्छ? तालचा फुट्छ, अब के गर्छ?
हामीले रोकेका छौँ र तपाईँहरूलाई भित्र अनुमति माग्नुहोस् जानुहोस्।
के रोक्नुहुन्छ? तपाईँहरू त गाडी बोला रेडी गरेर होला नि लगाएर फुट्नलाई हामीलाई।
होइन,
हामी डराउँदैनौँ सर, देशको लागि जनताको पीडितको लागि बोल्दै गर्दा
भित्र अनुमति माग्नुहोस् जानुहोस्, हामीले मतलब छैन त्यसमा। होइन,
फोन गरेर बोलाउनु भन्नुहोस् न त।
हामी डराउँदैनौँ, बुझ्नुभयो? तपाईँहरूको अलिकति हैसियत छैन, भित्र आएर बोलाइदिने हैसियत छैन, तपाईँले तालचा फुटाउन दिनु कि हामीलाई? छोराछोरीले यो अवस्था हुन्छ, मेरा छोराछोरीले पनि यो अवस्था भोग्नुपर्छ।
कल गरेर बोलाउनुहोस्, नत्र तालचा फुट्छ अहिले, तालचा फुट्छ अहिले।
त फोन गरेर के तपाईँहरू फोन गरेर बोलाइदिनुहोस् न, हामी कुरा गर्छौँ।
उनीहरू बढ्दिन आएको, बढ्दिन आएको
भित्र बढ्तीको बेइज्जत यो ए ए
ए तपाईँ बढी बोल्दा हुन्छ
कति टाइम भयो, भनिहाल्छ।
भनेर आउन नठनाउनुहोस् तपाईँ,
यो सरकारी टाइम हो कि होइन?
तपाईँ मिडियाकर्मी हो, तपाईँ
होइन? के मिडिया गर्नु कि
यो
मिडियाकर्मी हो।
चाहिँ नागरिक जनताको आवाज उठाउने मान्छे हो नि, जनताको आवाज उठाउने मान्छे उद्योग।
सुन्नु, यो देशको नागरिक हुँ म, यो देशको नागरिक हुँ म। यहाँ के चुप लाग्नुहोस्, किन लाग्ने चुप?
यहाँ सुन्नुहोस्, उहाँहरू रोको हेर्नुहोस्, उहाँहरू रोको हेर्नुहोस्,
उहाँहरूको छ त, उहाँहरूको
उहाँहरूको समस्या लिएर आएको हामी।
कुरा कसले सुन्छ? तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ, कसले कुरा सुन्छ?
उहाँहरूको राखिरहनु भएको छ त, उहाँहरूको राखिरहनु भएको छ त,
तपाईँहरू जस्तो मान्छे हुनेर उहाँहरूले यहाँ पाउनुहुन्छ।
उहाँहरू राख्नु भएको छ आफ्नो समस्या उहाँहरू राखिरहनु भएको छ।
के कसले सुन्छ? भ्रष्ट दलाली बलात्कारीहरूले चलाएको न
गेटमा सचिव आए जस्तो लाग्यो, सचिव आए जस्तो लाग्यो मलाई।
के?
उतापट्टि एकजना कर्मचारी आउनु भएको थियो अस्ति, आएर पनि देखाएको थियो।
उनीहरूले खोल्दैन के गर्ने?
चाबी लगाएको छ, उनीहरूले चाबी लाएर बसेको छ।
एकजना बोल्नु न, एकजना कसले बोल्नु।
हामीलाई न्याय हुनु पर्यो, हामीले काम गर्नु
कति वर्ष भयो यहाँ काम गर्नुभयो तपाईँ?
हाम्रो 6-7 वर्ष,
7 वर्ष। कतिजना हुनुहुन्छ अहिले निकालिया तपाईँहरू?
हामी 34जना, 34जना
40जना थियो, 40जनामा 3जना सचिवले भर्ती गर्यो, विकास कोषमा जागिर खाएँ।
40जना 3जनालाई नियुक्ति पत्र दिएर, विकास कोषको नियुक्ति पत्र, सेवा सुविधा सबै दिएर अनि हामीलाई चाहिँ यस्तो भयो।
हामी अब
हामीले पनि
भनेपछि उनीहरूले आफ्नो मान्छे राखेर तपाईँलाई निकालिदिया हो?
हाम्रो चाहिँ यस्तो भयो।
अझै पनि आफ्नो मान्छे राख्नको लागि हामीलाई निकाले।
अब तपाईँहरूको माग चाहिँ के छ त? अदालतले पनि दिएर
भेट त भएन।
त्यही हो, अदालतले चाहिँ निर्णय गरेको छ, त्यो कार्यान्वयन पनि भयो।
चाहिँ आदेश तपाईँहरूको शान्तिपूर्ण आन्दोलन हो।
केही गरेको छैन हामीले।
तपाईँहरू भित्र बस्नु भएको थिएन र आन्दोलन त?
उनीहरूले नै चाबी लगाइदिए हामीलाई, हामीले लगाएको होइन। हामी आन्दोलन गर्न भन्दा आएको पनि होइन, भित्रबाट उनीहरूले चाबी लगाए, हामी शान्ति रूपले हामी बसिरहेको छौँ।
भनेपछि यहाँ भित्र आउजाउ कसैलाई गर्न दिनु भएको छैन तपाईँहरूले?
उहाँहरू राख्नु भएको छ, हामीले बोलेको छैनौँ, नजा पनि भनेको छैनौँ, आइज पनि भनेको छैनौँ सर।
केही सम्बोधन गर्नुभयो, अहिले यहाँहरू धरना बसिरहनु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा चाहिँ अहिले तालचा लगाइरहेको छ भित्र चाहिँ जुन कार्यकारी जुन प्रमुख छ उसलाई चाहिँ भेट्न दिइरहेको छैन र उनीहरूले चाहिँ जुन सचिव छ होइन, यो पशुपति विकास कोषको सचिव छ, उसले चाहिँ आफ्नो आफ्नो मान्छे भित्रबाट घुसाएर राख्नलाई यी 35जना चाहिँ तपाईँको होइन उहाँहरूको पेटमा लात मारिएको छ कि उहाँहरूलाई हटाएर चाहिँ 35जना थप आफ्नो मान्छे राख्न खोजिएको छ। यो सरासर यो अन्याय छ, यो अत्याचार हो र अदालतको नियमधरि नमान्ने कस्तो खालको चाहिँ हाम्रो देशको कर्मचारी हो भन्नु, कति धेरै चाहिँ हाम्रो देशमा कर्मचारी तन्त्र रहेछ भन्ने कुरा चाहिँ आज यहाँ बसिरहनु भएको 35जना दिदीबहिनीबाट चाहिँ प्रुफ हुन्छ क्या।
त्यो त हिजो तपाईँले गएर त्यहाँ केही जवाब पनि माग्नुभयो नि होइन त?
हजुर, होइन, खास चाहिँ हामी हिजो अर्कै उसलाई ढलको व्यवस्थापनको लागि गएको थियौँ।
केही आश्वासन दिएका थिए, केही भनेका थिए? तरिका तपाईँहरू चाहिँ के अरे धल व्यवस्थापनकै सन्दर्भमा आउनुभयो र पनि यो विषय राख्दाखेरि के भन्नुभयो?
त्यही बेलामा उहाँहरूले चाहिँ हामी छिटै, उहाँ 3 दिन भइसक्यो है त्यो जुन प्रमुखलाई नभेटेको तपाईँहरूले 3 दिन भयो।
होइन, आज कार्यक्रम छ, भोलि आउनुहुन्छ भन्नुभएको छ उहाँको मेन सरले। अनि अब अहिले चाहिँ बिरामी हुनुहुन्छ भनेर भनेको रहेछ। तर एउटा कुरो के छ भने यो गेट अलिकति छोडिदिनु, यहाँ ताल चलाउन मिल्छ, यो अरूको काम चाहिँ हुँदैन, यो सर्वसाधारणको काम चाहिँ हुँदैन।
हामीलाई धरी जान दिएन क्या भित्र होइन।
यहाँ ताल चलाएर बस्न अधिकार कसैलाई छ? यो
अनि यो पशुपति विकास कोष भन्ने जुन छ नि त्यो नै खारेज गरेर सरकारले हेर्नुपर्छ क्या यो सबै जस्तो लाग्छ मलाई। अहिले यो जुन यहाँ जति पनि यो उ गरिरहेको छ होइन, जुन चाहिँ नि यो भित्रभित्र जुन यो लुटतन्त्र गरिएको छ, ज्यादती जुन अत्याचार उहाँ दिदीबहिनीहरूले कति चाहिँ अन्याय अत्याचार सहिरहनु भएको रहेछ।
ज्यादती भइरहेछ।
7 वर्ष काम गर्दाखेरि एज अ होइन सरसफाइ तपाईँको कर्मचारी त हो नि उहाँहरू त होइन, उहाँहरूमाथि अन्याय गर्नु भनेको त यो राज्यले कस्तो खालको चाहिँ निकाय रहेछ यो पशुपति बिकाश कोष भन्ने कुरा यहीँबाट छर्लङ्ग हुन्छ। र मैले यहाँ यो ढोका खोल्नलाई प्रयास गरेको थिएँ र अब मैले फोर्न खोजेको थिएँ, उहाँले फोर्न दिनु भएन पुलिस ज्यूहरूले।
उहाँहरूले तालचा खोल्दै नखोलेपछि फोन नउठाएपछि हामीले त्यो गर्न खोजेको, तर पनि हामीले गरेनौँ।
अहिले मैले फोर्न सक्थेँ, अहिले मैले फोरेँ भने मलाई अहिले
भनेपछि यो विकास कोषका समितिहरूभित्र बसेर बसिरहनु भएको छ, ढोका लगाएर बन्द गरिरहनु भएको छ?
तालचा लिएर बस्नु भएको छ।
मैले फोरेँ भने अब मलाई अहिले समातेर लान्छ र यो विषयको सल्भ हुँदैन।
ए
त्यही भएर हामी चाहिँ भोलि, आज म धेरै कुरामा दौडेँ भाइ, 2-3 वटा धरहराको विषयलाई लिएर अनि हाम्रो पार्किङको विषय एयरपोर्टमा लिएर धेरै कुरामा दौडेँ। आज अलिक थकित पनि छु र भोलि हामी चाहिँ हाम्रो टिम अझै हुनुहुन्छ, युवाहरू छ, 200-300 जनाको युवाहरू छ, उहाँलाई ल्याएर हामी अब के गर्छ भोलि गर्छौँ।
होइन, विकास कोषको काम चाहिँ के हो त? विकास कोषको काम एउटा तपाईँको पशुपतिमा त्यो जुन हाम्रो मृत शरीर त्यहाँ राखेर जुन मुख धुने पानी छ त्यो सबै तपाईँहरू गएर हेर्न पनि सक्नुहुन्छ।
विकास त ढल पानीहरू थियो अनि गौमूत्र
गौरीघाटमा ढल आउँछ त्यहाँ पुरै, त्यो पानीले चाहिँ हातखुट्टा मुख धुने र जल भनेर सबैले लाने पानी त्यही हो। पशुपतिमा त्यत्रो रकम उठिन्छ, त्यो पैसा कहाँ जान्छ? त्यति पनि व्यवस्थापन गर्न सकिँदैन भने यो पशुपति विकास कोषको अर्थ के र राख्नुको अर्थ चाहिँ के छ? यसलाई खारेज गरे भइगयो नि त।
हिजो तपाईँले त्यहाँ केही वार्ता भयो जस्तो मैले लागेको थियो, केही कुराकानी तपाईँले राख्नुभयो होला, के आश्वासन दिनुभयो कि दिनु भएन?
हो गर्छु, उहाँहरूले गर्छु भने अब गर्दिनँ त कसले भन्छ र अब होइन।
उहाँले समाधान
अब अहिले भित्रै छिर्न दिएन।
भनेपछि भोलिदेखि तपाईँहरूले उहाँहरूको आन्दोलनलाई एकबद्धता जनाउनुहुन्छ, समर्थन गर्नुहुन्छ?
छ छ छ छ हाम्रो छ
होइन, हामी किन जनाउँछौँ भनेदेखि अदालतले दिएको आदेश किन मानेन?
धरी नमान्ने के अब कस्तो खालको
अदालतले दिएको आदेश मान्नुपर्छ। कसैलाई पनि छुट छैन अदालतको आदेश नमान्नलाई, कसैलाई पनि छुट छैन। अदालतको आदेश मान्नु पर्यो र आफ्नो मान्छेलाई राख्छु भन्ने कुरालाई यो चिजको चाहिँ हामी विरोध गर्छौँ। जहाँ पनि यो छ यो चिज हट्नुपर्छ। अदालतको आदेश नमान्ने सचिवको उहाँको मुख हेर्न खोजेको हामीले, उहाँले मुख देखाउन चाहनु भएन।
दान भएन।
उहाँले के कारणले मुख देखाउन चाहनु भएन? के गल्ती गर्नुभएको छ त्यस्तो र उहाँले मुख देखाउन चाहनु भएन?
उहाँ त रुनु नै भयो। अब यहाँ चाहिँ हाम्रो झडप पनि भयो अघि
होइन, एउटा पीडितको
ए
प्रहरीसँग।
रोको भन्दा पनि उहाँहरूलाई एउटा 7 वर्षदेखि गरिरहेको मान्छेहरूलाई हटाएर चाहिँ मेरो मान्छे राख्छु भन्दै गर्दा देश कहाँबाट कहाँ पुगेको छ? रुन नआए के हुन्छ लु भन्नु न। यो तन्त्र कहिलेसम्म हो त?
हवस् हवस् हवस्, thank you so much, thank you so much.
कहिलेसम्म सुध्रिन्छ देश?